एजुकेसन नि, it's a dangerous thing पनि, किनभने मैले थाहा थिएन मलाई क्या, भर्खरै मात्र पढ्न थालेको यो कुरो होइन। अनि म बिग अर्जेन्टिनाको सपोर्टर हो नि त, फिफाका लागि, वर्ल्ड कपका लागि है। अनि मेसीको फ्यान हो। तर अहिले अहिले मात्रै पढ्न पाउँदैछु भर्खर भर्खर कि हिस्ट्री अफ अर्जेन्टिना होइन। अनि हिस्ट्री अफ अर्जेन्टिना पढ्दा चाहिँ के भएको रहेछ भने 1800sमा लट अफ ब्ल्याक पिपल थियो अरे क्या अर्जेन्टिनामा। 30% समथिङ चाहिँ ब्ल्याक थियो अरे ब्युनोस एयर्समै, क्यापिटलमा है। अनि तर के भएछ भने ब्ल्याङ्कोमेन्टो हो कि के भन्दो रहेछ, एउटा शब्द छ, स्पेनिस शब्द, पोर्चुगिज शब्द, मलाई भन्न आएन। त्यो भनेको चाहिँ एउटा पोलिसी ल्याएछ क्या गभर्मेन्टले, पर्टिकुलरली लेट 1800sमा। अनि के पोलिसी ल्याएछ भने वाइटनिङ गर्नु पऱ्यो क्या, अब सेता बनाउनु पऱ्यो, देशै सेतो बनाउने है, वाइट पिपल मात्रै आउनु धेरै, वाइट कन्ट्री बनाऊँ, white culture, white cultural, white heritage establish गरौँ, ब्ल्याक पिपललाई मासौँ भनेर चाहिँ म्यासिभ मुभमेन्ट ल्याएछ होइन। अनि के गरेछ भन्दाखेरि अब एक त रेकग्नाइज नगर्ने ब्ल्याकनेसलाई है, ब्ल्याकनेसलाई रेकग्नाइज नगर्ने एक, अर्को कुरो ब्ल्याक पिपललाई चाहिँ इन्डिपेन्डेन्स वारमा, वार हुँदो रहेछ, वारमा फ्रन्ट लाइनमा पठाउने, अनि थाउजन्ड्स मरेछन् है, अगाडि अगाडि पठाउने। अनि बिग डायरिया, डिसेन्ट्री जस्ता कोलेराहरूको समस्याहरू आएछ ब्ल्याक कम्युनिटिजमा, किनभने हाइजिन नदिने अनि गभर्मेन्टले नेग्लेक्ट गर्ने, अनि हुन्छ नि सेनिटेसनमा ध्यान नदिने, हाइजिनहरू सफा सरसफा ठाउँमा नराख्ने, अनि ब्ल्याक पिपललाई त्यसरी सिस्टमेटिकली इग्नोर गरिएछ है। अनि म्यासिभ वाइट इमिग्रेसनलाई प्राथमिकता दिएछ भन्नाले युरोपबाट वाइट ल्याउने तर ब्ल्याकलाई चाहिँ टेक केयर नगर्ने है। अनि त्यस्तो भएछ। अनि त्यो हुँदाहुँदै अति नै अत्याचार भएर ब्ल्याक पिपलहरूले देश छोड्ने, अन्त अन्त जाने गरे, अनि कति मरे है। अनि त्यो हुन्छ नि almost even like feels like almost like an eraser क्या, eraser of black history and black people। अनि त्यो भएछ। अनि त्यो भएर चाहिँ अहिले म छक्क पर्थेँ क्या, ब्राजिलमा त्यत्रो ब्ल्याक पिपलहरू छन्, प्लस अब ब्राजिलियन नेसनल टिम हेर्नुभयो भने ब्ल्याक छन्, कोलम्बियन नेसनल टिम हेर्नुभयो भने ब्ल्याक छन्, चिलियन नेसनल टिम हेर्नुभयो भने ब्ल्याक छन् है। अब एरियामा सबैतिर ब्ल्याक छन्, अर्जेन्टिना नेसनल टिममा छैन क्या black। I don't know that I know anyone that's black there। अनि किन त भन्दाखेरि चाहिँ हिस्टोरिकली गभर्मेन्टले वाइटनेसका लागि, वाइट पिपलका लागि, वाइट पिपललाई, वाइट कल्चरलाई, वाइट हेरिटेजलाई चाहिँ प्राथमिकता दिएर हिस्टोरिकली ब्ल्याक पिपललाई हुन्छ नि डिस्क्रिमिनेट गरेर अलमोस्ट इरेजरै गरेको रहेछ। अनि त्यो भएर रहेछ क्या। अनि I'm just reading about it now। अनि त्यो भएर चाहिँ I'm like I still support Messi and I still support Argentina। It's sports है, sports is different than politics obviously, त्यो सबै हुन्छ, तर पनि अनइज आउने क्या, अनइज आउने, ओ सुट त्यस्तो पो भएको रहेछ त भनेर चाहिँ अहिले चाहिँ अब like it's just feels a little bit of unease। I'm obviously gonna just continue to support Argentina and Messi, तर you have to read, you have to read and you have to understand these things। अनि किन अब पास्टको उहिलेको कुरो किन ल्याउने भन्दा उहिलेको कुरोले अहिले पनि सेप गरिरहेको छ नि त। डिस्क्रिमिनेसन अहिले पनि छ, ब्ल्याक पपुलेसन त्यति देखिँदैन अरे अर्जेन्टिनामा है। अनि it's not history क्या, हिस्ट्री ले अहिले पनि इन्फर्म गरिरहेको छ नि त, पोलिसी डिसिजन्स, अहिलेको लाइभलीहुड, अहिलेको generation। It takes generations to change outcomes for communities of color particularly। अनि त्यो भएर हो नि त, so we can't just ignore history। अनि when you read and when you get educated about these things, it just gives you a different perspective and makes you pause.